छेत्ता बिहोर्नु पर्यो नि त। हाम्रो संविधानले नि पल्युटर्स पे प्रिन्सिपलको सिद्धान्त अङ्गीकार गरेको छ। अब यहाँ उसले फोहोर गर्यो त उसले जरिवाना तिर्नु पर्यो। फोहोर गराउन नदिने जिम्मेवारी त आयोजक संस्थाको हो नि त।
यो सरसफाइ आफै गर्नुपर्छ हामी यसरी। ल, रुखमा राखेर कहीँ देश समृद्ध हुन्छ? यो सूर्यको झन्डा रुखमा राखेर यसरी केही देश समृद्ध हुन्छ? देश बनाउनु यसरी हुन्छ? ल हेर्नुहोस्, हामीसँग कुनै चाहिँ नि आग्रह पूर्वाग्रह होइन, तर यो चाहिँ नि उहाँहरूले एकदम ठुलो गल्ती गर्नुभएको छ, हामीले देखाइरहेका छौँ। ल हेर्नुहोस्, यो झन्डासँगै बियरको बोतलहरू देखिएको छ। यो के हो थाहा छैन, तर हामीले जे देख्यौँ त्यो खिचेका छौँ। यो 8848 सँगसँगै यो रक्सीको बोतल यो देख्न सक्नुहुन्छ, बियरको बोतलहरू छ यत्तिका धेरै फोहोर यहाँ चाहिँ नेकपा एमाले जो चाहिँ सरकारको नेतृत्व गरिरहेको छ यो पार्टीले गरेको छ। यो हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् र सेयर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पुर्याइदिनु होला। यो देखाइरहेका छौँ। करिब महानगरपालिकाका 15-20 जना कर्मचारीहरूले बिहान 4 बजीबाट सफा गर्दा पनि नसकेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, 15 जना छन्,
चारैतिरबाट हालेको खै
15 जना मान्छे छन्। हजुर सर, 15 जनाले क्लियर गर्न सकेन।
15 जना छ, सकेको छैन।
ओहो, यो बियरको,
6 बजीदेखि हालेको 7:30 भयो, अब 1-1.5 घन्टामा सक्ला।
हजुर हजुर, यो बियरको बोतलदेखि रक्सीको बोतलहरू पनि भेटियो, यो के हो खास चाहिँ
सबै छ। अब यो के हो के हो भन्नै सकिएन।
भन्नै सकेन। यस्ता फोहोर त कति टन्नै टन निक्ल्यो होला,
एक गाडी अघि पठाइसक्यो, अब एक गाडी होला, दुई गाडी जति रहेछ।
एक गाडी दुई गाडी जति रहेछ फोहोर, होइन त हजुर? यो यति राम्रो बनाउनु खोज्नु भएको छ तपाईँले, सरसफाइ गरेर मानवले काम गरिरहेको छ। यो काम कारबाही गर्दा गर्दै यसरी चाहिँ देशकै नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो चाहिँ देशलाई हामी समृद्ध बनाउँछौँ भन्नुहुन्छ, उहाँको पार्टीले यो खालको चाहिँ घिनलाग्दो हरकत गर्नु यो चाहिँ कतिको जायज हो सर?
हो, यो चाहिँ एकदम सरासर गलत भयो। यो जे गर्नुहुन्थ्यो त्यो आफैले सफा गर्न पाएको भए राम्रो हुन्थ्यो कि
उहाँहरूलाई पनि सफा गर्न लाउनु पर्थ्यो।
पर्थ्यो। अब
अहिले मानवले 1 लाख रुपियाँ जरिवाना लाउनु भएको छ, यो ठिक कि बेठिक?
यो प्रकृति हेरेर त एकदम ठिक हो, अझै पुगेन जस्तो लाग्छ मलाई जरिवाना त
यो जरिवाना सँगसँगै उहाँहरूलाई ल्याएर यो फोहोर पनि सफा गर्न लाउनु पर्थ्यो, होइन हजुर?
एकदमै। यो जसले फोहोर गर्छ त्यसैले सफा गर्ने नीति अवलम्बन गर्नु चाहिँ एकदम उचित देखिन्छ कि।
हजुर, भनेपछि मानवहरूको काम कारबाही,
एउटा फोहोर गर्ने अर्को सफा गर्ने मात्रै भयो कि।
मानवहरूको काम कारबाही ठिक छ।
एकदम ठिक छ,
अहिले त भूकम्प नै ल्याएको छ नि, अहिले सबै जनताहरू तरङ्गित भएको छन्।
एकदम ठिक छ, यो हुनुपर्छ।
यो चाहिँ उहाँहरूले, हजुर, उहाँहरूले आमसभा गरेर जति चाहिँ कमाउनु भएको थियो होला इज्जत भनौँ या चाहिँ प्रचार प्रचार, त्योभन्दा धेरै बदनाम भयो भन्छ एमालेको।
त्यो चाहिँ अब देखिने कुरा हो, अहिले यसमा धेरै नबोलौँ।
हजुर, भनेपछि सफाइ तपाईँहरू मजाले गर्दै हुन्छ दिनरात 4 बजीबाट यहाँ चाहिँ कामदारहरू खटाएर कर्मचारी खटाएर सफाइ हुँदैछ।
हजुर एकदमै। यो बिहानको सिफ्ट 4 बजेबाट छ, अर्को चाहिँ 6 बजेबाट छ। दुई सिफ्ट गरेर काम गराइरहेको छ।
हजुर,
पहिलो सिफ्टमा 10 जना, दोस्रोमा 15 जना गरेर काम गरिरहेको छ।
हस्, यहाँलाई धन्यवाद। अन्तिममा हजुरको परिचय?
म सुरेन्द्र पराजुली, यो सेक्टर हेर्ने इन्चार्ज।
हजुर, बिस्तारै हात काट्छ, हात पन्जा छैन छोड। ओहो, पन्जा चाहिन्छ, पन्जा। हिजो पनि सफा गर्नुभएको कि आजै मात्रै दिदी? हिजो पनि गर्नुभयो? ए हजुर, नमस्कार। नमस्कार, हजुरको परिचय गराइदिनुहोस् न।
नमस्कार, म मित्रप्रसाद घिमिरे, यो क्षेत्रको यो फोहोर मैला व्यवस्थापन सम्बन्धी काम गर्ने प्राइभेट कम्पनीको म जिम्मेवार व्यक्ति हो।
ए हजुर, जस्तो अहिले यो दरबार मार्ग भनेको एउटा राजधानीको मुटु, त्यही पनि दरबारको अगाडि नेकपा एमाले जो चाहिँ देशको सरकार हाँकिरहेको पार्टीले यसरी फोहोर मैला गर्दाखेरि तपाईँलाई कस्तो लागेको छ? तपाईँको कर्मचारीहरूले सरसफाइ गरिराख्नु भएको छ यहाँनिर?
यो सरासर गलत हो, यो हाम्रो संस्कारै गलत छ कि यो बदाम खाएर सडकमा फ्याँक्नुपर्छ, चटपटे खाएर फोहोर चाहिँ सडकमा फ्याँक्नुपर्छ भन्ने खालको जुन खालको कन्सेप्ट छ, यो सोच चाहिँ परिवर्तन नगरी हुँदैन। यो त हाम्रो एउटा यो चाहिँ देशकै अति उत्कृष्ट ठाउँ हो नि, होइन र? अब यो दरबार मार्ग जस्तो ठाउँमा यसरी जथाभावी फोहोर फ्याँकिदिएपछि आउने पर्यटकहरूको दृष्टिकोणमा के हुन्छ? अनि जो काठमाडौँ सफा छ, राम्रो छ, हरियाली छ भनेर आउनु भएको छ, उहाँहरूले हेर्ने दृष्टिकोण के हुन्छ त? त्यसकारण यो गलत छ, यो सोच परिवर्तन गर्न जरुरी छ। र यस्ता कार्यक्रम गर्नु पूर्व नै जसले आयोजना गरेको छ उसले यो सन्दर्भमा सचेतता अपनाउनु पर्ने देखिन्छ। यो एउटा राजनीति हो, राजनीतिमा एकअर्काप्रति चाहिँ दोषारोपण गर्ने काम हुन्छ। गल्ती गर्नेले जरिवाना त भोग्नु परेको नि, मैले गरेँ भने पनि मैले जरिवाना खानुपर्छ। एउटा तपाईँलाई सिम्पल उदाहरण, एक हप्ता अगाडि हामीले दरबार मार्गमा फोहोर उठाइरहेका थियौँ गाडीमा है, दिनको के अरे बिहानको 9 बजे त्यो हाम्रो गाडीलाई महानगरले 50,000 जरिवाना गरेर तिर्दैन भनेर हुन्छ। यो संवेदनशील क्षेत्रमा अब पब्लिकले फोहोर सडकमा निकालिदियो, सडकमा फोहोर लिन आउँदाखेरि पेनाल्टी हानिदियो, अब हामीले जरिवाना तिर्यौँ।
ओहो,
त्यो फोहोरको ट्रक गुडाउने समय होइन नि त 9-10 बजे भनेको त। गल्ती गरेपछि त्यसको पेनाल्टी पाइन्छ, आम नागरिकले तिर्नै पर्छ।
भनेपछि तपाईँहरूले नै महानगर तपाईँहरूले नै सफा गर्दै हुन्छ, तपाईँहरूलाई पनि जरिवाना तिरायो महानगरले।
एकदम एकदम हामीले तिरेका छौँ, हामीसँग प्रमाण छ। एक हप्ता अगाडि मात्रै तिरेको छ।
तर आज देशकै ठुलो चाहिँ सरकार हाँकिरहेको दोस्रो ठुलो पार्टीले यो फोहोर गरेको हामीलाई चाहिँ नियोजित रूपमा यहाँ षड्यन्त्र गरियो, महानगर चाहिँ लाग्यो, बालेन शाहले हामीलाई चाहिँ जुन प्रकारले परिचालित हो भनेर भनिराख्नु भएको छ, हामी यो तिर्दैनौँ पनि भनिराख्नु भएको छ उहाँहरूले।
अन्त तिर्ने नतिर्ने उहाँहरूको कुरो, त्यो विषयमा म प्रवेश गर्न चाहन्न। तर यो जे भएको छ यो गलत भएको छ, यस्तो गर्न पाइँदैन, यो गलत छ।
यो महानगरले यति राम्रो, हजुर यति राम्रो फुटपाथहरू बढाएर त्यो ट्याक्स बनाएको छ, उहाँहरूले झन् सहयोग गर्नुपर्ने ठाउँमा उल्टो फोहोर गरिदिएर हैरानी दिने, वातावरण प्रदूषण गर्ने।
हो हो हो, वातावरण प्रदूषण गर्ने, यहाँको यो सौन्दर्यकरणमाथि ह्रास पुर्याउने यो काम गलत छ, यो काम गलत छ। यो गलत गर्ने उप सचेत गराउने, कारवाही गर्ने त्यो त महानगरपालिकाको जिम्मेवारी हो। के गर्छ गरोस्। म त यसलाई चाहिँ एकदम महानगरलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, जुन प्रकारले महानगरले चालेको कदम छ यसको जनताहरूले चौतर्फी तारिफ गर्नुभएको छ, वाइवाई गर्नुभएको छ, के भन्नुहुन्छ?
होइन, यो गर्नै पर्छ, नगरी हुँदैन। यसले गर्दा आम नगरवासीहरूमा एउटा चेतना पैदा हुन्छ कि यो अहिले यतिकै छोडिदियो भने यसको प्रचारै हुँदैन। अब प्रचारका लागि र यो जनतालाई सचेतताका लागि पनि यो प्रचार प्रसार गर्नुपर्ने, यस्ता पत्रहरू चाहिँ एउटा के अरे यो चाहिँ सेयर गर्नुपर्ने अवस्था छ। मैले पनि गरिसकेको छु।
हजुर, अब चाहिँ पार्टी कार्यालय जुन प्रकारको छ, सरकार हाँकिरहेको पार्टी नै सडकमा आएर अरूलाई जिस्काएको हो कि यो कुन खालको व्यवस्था हो, के हेर्नु भएको छ यसलाई?
त्यो राजनीतिक रूपमा म प्रवेश गर्न चाहन्न, मलाई थाहा छैन त्यो चाहिँ।
हजुर
त्यस्तो नगरेको भए हुन्थ्यो होला भन्ने लाग्छ, थाहा छैन उहाँहरूको कुरा हो त्यो।
हजुर, अहिले सरसफाइलाई तपाईँले पनि एउटा जिम्मेवार व्यक्ति भएर राजधानीको सरसफाइ गरिराख्नु भएको छ, नेतृत्व हाँकिराख्नु भएको छ, कसरी भइरहेको छ सरसफाइ?
हजुर,
अहिले चाहिँ जनताहरू मास्कै बेगर आनन्दले हिँड्न पाछन्, मजाले, धेरै सफा भनेका छन्, के भइरहेछ कामको?
अब यसको परिणाम चाहिँ तपाईँले अब एक वर्षपछि देख्नुहुन्छ।
हजुर,
अहिले अझै देखिहाल्ने बेला भएको छैन। मास्क लगाउनु पर्दैन, मास्क लगाउनु पर्दैन।
मास्क लाउनु पर्दैन।
नो मास्क जोन हाम्रो केएमसी सिटी हुन्छ। किनभने नि हिजो सडकमा चाहिँ धुलाम्य थियो, निर्माण सामग्री बोकेका गाडीहरू यत्रतत्र हिँड्थे, अनि यो बिजुली अफिसले, खानेपानीले, टेलिकमले लगायत यो विकासे अड्डाहरूले चाहिँ सडक जताभावी भत्काएको थियो। अहिले यसलाई महानगरले नियन्त्रण गरेको छ। प्रतिपटक 1 लाख रुपियाँ जरिवाना हानेको छ। अहिले उहाँहरू सडक भत्काउनु पूर्व महानगरसँग सहमति लिएर अनि कतिखेर सडक भत्काउने, कतिखेर बनाउने, उहाँहरूको चाहिँ त्यो एउटा तय गरेर मात्र काम गर्नुहुन्छ। त्यस कारणले धुलो न्यूनीकरण भएको छ। अनि अर्कातिर हाम्रा जुन सवारी साधनले कालो धुवाँ फ्याँक्थे त्यो मर्मत गर्ने क्रम पनि बढेको छ। अब हामीले सरसर्ती हेर्दा अहिले फोहोर पनि महानगरले 5 खालमा विभाजन वर्गीकरण गरे मात्रै घरबाट निष्कासन गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। यो चिज कार्यान्वयनका लागि लगभग हामीलाई 1 वर्ष जति समय लाग्छ होला। यसपछि यो महानगर, काठमाडौँ महानगर साँच्चीको महानगर र यो सांस्कृतिक समृद्ध महानगर, स्वच्छ हराभरा महानगर बन्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर
नो मास्क जोनै हुन्छ सर।
हजुर, जस्तो अहिले महानगरसँग तपाईँहरूले चाहिँ समन्वय गरेर सरसफाइको क्षेत्रमा काम कारवाही अगाडि बढाउँदै गर्दा कतिको सहज छ अहिलेको युवा मेयरसँग, युवा नेतृत्वसँग काम गर्नलाई?
उहाँले हामीलाई चाहिँ यो कामप्रति अझ बढी हौसला अनि त्यसपछि प्रेरणा अनि त्यसपछि सचेतता पनि गराउनु भएको छ। त्यस मानेमा यो हाम्रो चाहिँ एउटा के भने हामी नागरिक हौँ, एउटा महानगरको एउटा सेवा प्रदायक संस्था पनि हौँ, त्यसकारण यो हाम्रो जिम्मेवारी नै हो। अहिले हाम्रो बालेन शाह आउनु भएको छ, उहाँबाट हामी अझ बढी अभिप्रेरित भएर काम गरेका छौँ। तर यो हाम्रो चाहिँ कर्तव्य नै हो, यसलाई हामी कर्तव्य ठान्छौँ, कर्तव्य सम्झन्छौँ र यो हाम्रो नियमित कामै हो।
हजुर, अहिले जस्तो चाहिँ जरिवानाको सवालमा सिधा सादा जनतालाई मात्रै जरिवाना भयो, ठुला ठालालाई भएन भन्थ्यो। अहिले चाहिँ नि प्रधानमन्त्रीको पार्टीलाई नै जरिवाना गरेपछि यसले त एउटा एक प्रकार भूकम्प नै ल्याएको छ त देशमा।
हो, त्यो त के राप्रपालाई यसअघि नै गरिसकेका छ, विभिन्न पार्टीले जरिवाना खाइसकेका छन्, पैसा तिरे कि तिरेनन् थाहा छैन। तपाईँलाई मसँग 3-4 दिन अगाडि यो काठमाडौँ महानगर बलले एउटा जरिवाना गरेको छ।
हो,
यहाँ केमा आएछ भने नि वाट्सएपमा चाहिँ 1 लाख रुपियाँ जरिवाना तिरेको छ।
ओहो,
1 लाख रुपियाँ जरिवाना तिरेको छ एउटा निर्माण व्यवसायीलाई। यो काम त केही दिन अगाडिदेखि निरन्तर छ, यो गर्नै पर्छ, नगरी हुँदैन। अनि जथाभावी फोहोर फ्याँक्ने, जथाभावी फोहोर फ्याँक्ने अनि त्यो फोहोरको आफूले फ्याँकेको फोहोर आफूले व्यवस्थापन नगरेर हुन्छ।
होइन, हामी चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भन्नेकै पार्टीहरूलाई यसरी चाहिँ फोहोर गर्ने छुट भयो भने त जनताले के गर्ने होइन त? हजुर,
हो, यो त हामी सबै लाग्नै पर्छ नि। हाम्रो नगरको सफाइमा त नलागी हुँदै हुँदैन। हरेक व्यक्ति लाग्नुपर्छ, हरेक व्यक्ति
हरेक व्यक्ति जानुपर्छ। भनेपछि यो काम कारबाही सकारात्मक छ, ठिक छ।
एकदम सकारात्मक छ।
फेरि तपाईँलाई पनि गाली आउला नि त फेरि अहिले बोल्न पाइँदैन अरे यो भूमा,
आओस् न, आएर के हुन्छ? ए केही हुँदैन,
बोल्न पाइँदैन, टी सर्ट लाउनु पाइँदैन अहिले।
त्यो उहाँहरूको कुरा होला, तर यो उहाँहरूले गलत गर्नुभएछ। ऊ त्यो फोटो हेर्नु, यो यस्तो गर्न पाइन्छ?
हो,
यो गरेको गलत भनेको नि त मैले त।
हजुर हजुर, उहाँहरूको काम कारबाही गलत छ, सुध्रिनुपर्छ, सुध्रिनुपर्छ।
गलत छ, यो गलत छ, गलत छ, सुध्रिनुपर्छ।
जस्तो दुर्गा प्रसाई जेलमा पढ्दै गर्दाखेरि उहाँहरू चाहिँ भिरकुटी मण्डपको कार्यक्रमलाई ल्याएर दरबार मार्ग अगाडि आउनुभयो, यो पनि अर्थपूर्ण छ भन्छन् नि।
त थाहा छैन मलाई, यो राजनीतिक कुरा म प्रवेश गर्न जान्न, मलाई थाहा छैन यो चाहिँ गलत छ, यो यस्तो गर्न पाइँदैन।
हजुर, यो चाहिँ अहिले जुन प्रकारको जरिवाना लाग्छ 1 लाख रुपियाँ जरिवाना, यो कम भयो कि धेरै भयो?
हजुर
धेरै भयो भन्नुभएको छ कतिले, कतिले कम।
होइन, यो त खास 1 लाख त होइन होला मैले बुझेको। यो 1 लाख जरिवाना गरेपछि चाहिँ 6 महिना जेल पनि हाल्नुपर्छ कानुनी व्यवस्था अनुरूप। महानगरले कसरी 1 लाख जरिवाना गर्ने निर्णय गरेको छ, यो विषय चाहिँ मलाई पनि ठ्याक्कै ज्ञान भएन।
त्यो काठमाडौँ महानगरपालिका भनेर खोजेर हेरिसक्यो त ठ्याक्क आएको छ त।
हो, मैले हेरेको छु, मसँग धेरैवटा आएको छ कि, तर मैले बुझेअनुसार चाहिँ यो फोहोर मैला व्यवस्थापन ऐनले 1 लाख जरिवाना गर्ने अधिकार चाहिँ सिडिओलाई मात्रै दिएको छ कि जस्तो लाग्छ।
हो,
महानगरले लाख रुपियाँसम्म जरिवाना गर्न मिल्छ, के के छ त्यो कानुनी कुरा उहाँहरू पनि जान्नु होला। जसरी उहाँहरूले पत्रचार गर्नु भएको छ यो ठिक छ।
ठिक छ होइन त। अब यो फोहोर कसरी व्यवस्थापन गर्दै हुन्छ, कुहिने र नकुहिने कडाइको साथ लागू गर्नुभयो भन्ने कुरा आएको छ राजधानीमा।
होइन, यो त नगरी हुँदै हुँदैन। जबसम्म यो फोहोर वर्गीकरण गरेर कुहिने र नकुहिने अलग अलग ढङ्गले व्यवस्थापन हुँदैन, त्यति नगरेसम्म यो हाम्रो उपत्यकाको, हाम्रो सहरको फोहोर व्यवस्थापन हुनै सक्दैन। फोहोर व्यवस्थापनको एकमात्र विकल्प भनेको वर्गीकरण हो। यो वर्गीकरण हरेक घरले, हरेक निकायले, हरेक प्रतिष्ठानले गर्नुपर्छ, अनि मात्रै यसको समाधान हुन सक्छ भन्ने कुरा चाहिँ यो विश्वव्यापी मान्यता, हाम्रो कुरा मात्रै, यसको सिद्धान्तले पनि त्यही भन्छ।
हजुर, हिजो चाहिँ मेयर साहबले पनि अब फोहोरको राजनीति गरेर तिमीहरूको सकियो भनेर भन्नुभएको छ, सकिएकै हो अब फोहोरको राजनीति?
फोहोरको राजनीति त के सकिएला र, सकिन्छ जस्तो लाग्दैन मलाई, किनभने यहाँ धेरै खालका समूहहरू छन्। अब कुन समूहको ऊ के छ होइन, यो उसको चाहिँ आफ्नो लक्ष्य के छ, कुन समूहको के छ। तर काठमाडौँ उपत्यकाको फोहोर अब सहज ढङ्गले व्यवस्थापन हुन्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हजुर, जस्तै अहिले यो फोहोर यहाँ चाहिँ कर्मचारीहरूले सफाइ गरिराख्नु भएको छ, तपाईँका कर्मचारीहरू महानगर कर्मचारीहरू खटिनु भएको छ, फोहोर यति नै थियो कि धेरै थियो? फोटोहरूमा त धेरै लछार पछार सबै चाहिँ दायाँ बायाँ
होइन, बिहानै उठाइसकेँ नि, बिहानै उठाइसकेँ।
बिहानै उठाइसक्यो।
मैले सुनेको हिजो हाम्रो नेकपा एमालेका केही शुभचिन्तक, शुभेच्छुक कार्यकर्ताहरूले पनि यहाँ फोहोर चाहिँ जम्मा गर्नु भएको थियो अरे भन्ने खालको कुरा सुनेको थिएँ मैले। बिहान एक चरण हाम्रो गाडीले फोहोर उठाइसक्यो, अब अर्को चरण यो अहिले कुचिकारहरूले बढार्दै हुनुहुन्छ। अब यो चाहिँ लगभग 1-1.5 घन्टाभित्रमै क्लियर हुन्छ होला।
एक घन्टामा सबै सफा हुन्छ, साफ हुन्छ।
हो, हामीलाई पनि उहाँहरूले चाहिँ 8 बजीभित्र काम सघाउनु भन्नुभएको छ। आज अलिकति लेट हुन्छ होला। हामी त यो महानगरपालिकाले जे भन्छ त्यही मान्ने त हो नि, उहाँहरूको निर्देशन बमोजिम काम गर्ने हो।
ए, कति बजीबाट यहाँ सरसफाइ भइरहेको छ बिहान?
अहिले त बिहान 5 बजे।
5 बजीबाट। 5 बजीबाट सफाइ गर्दा नि अहिले 8 बज्नै लाग्यो, अहिलेसम्म सकिएको छैन पुरै।
छैन, सकेको छैन।
फोहोर त यहाँ त डङ्गुर ल्याएर कहाँबाट थुपारेर यत्रो फोहोर देश सफा गर्छौँ भन्ने चाहिँ नेताहरूले नै यसरी फोहोर गर्न थालेपछि त अब के भन्ने त?
होइन, यो कुरा चाहिँ नि यो यो बदाम बेच्नेवालाहरूलाई यो क्षेत्रै प्रवेश निषेध गर्नुपर्ने देखिन्छ कि। अनि चटपटेर यो बदामको फोहोर हो नि त, अरू त त्यस्तो फोहोर होइन।
पानी, कागज, झन्डा।
पानी अनि अलिअलि यो सडकबाट आएको धुलो त हाम्रो मान्छेले बढारिहाल्थे।
हजुर
यो बढी यो बदामवालाहरू अनि त्यो झन्डा छोडेर जसले ल्याएको उसैले घर लिएर जाने नि, किन यहाँ छोडेको? त्यो त पार्टीकै बदनाम बेइज्जत गराउनु खोजेको हो नि त।
हजुर, उहाँले गल्तीको महसुस गर्नुको सट्टा पार्टीहरूले हामीलाई चाहिँ बदनाम गराउन खोजियो, परिचालित हो, त्यहाँदेखि एमाले विरुद्ध लागेकै रहेछन्, बालेनलाई कसैले प्रयोग गरेर रहेछ भन्छन्।
त्यस्ता मान्छेसँग चाहिँ पार्टी पनि सक्छ।
यो चाहिँ अलिकति के भन्छ यसलाई, कसरी लिने
त्यो उहाँहरूको राजनीतिक कुरा होला। त्यो को प्रयोग हुन्छ भने आफ्नै पार्टीको कार्यकर्ताले यहाँ मिनरल वाटरको बोतल छोडेको छ, बदाम खाएको छ, अनि दुनियाँ चटपटे खाएर फोहोर फ्याँकेको छ, अनि प्रयोग गरेर भन्न मिल्छ?
हो?
मलाई त त्यस्तो लाग्दैन,
भनेपछि रिसाउनु बेकार हो नेता कार्यकर्ताहरू,
मलाई त त्यस्तै लाग्छ।
बरु सुध्रिनु पर्यो होइन त।
हो, बालेनले किन प्रयोग गर्नु पर्यो? उसलाई के जरुरी छ भने? ऊ स्वतन्त्र मान्छे हो, ऊ स्वतन्त्र ढङ्गले आफ्नो काम गरिरहेछ, उसले किन प्रयोग गर्नुपर्ने छ र त्यस्तो कारण?
तर एक प्रकारको टसल त शीत युद्ध त देखाएको छौँ नि त, वार।
त्यो त सैद्धान्तिक विषय हुनसक्छ, कुनै विषय हुनसक्छ, त्यो आम विषयमा त कहाँ हुन्छ। अब हाम्रो प्रधानमन्त्रीज्यू सम्माननीय हुनुहुन्छ, उहाँ देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग एउटा महानगरपालिका भिड्न सक्छ र भन्ने। यो र यत्रो राज्य शक्ति उहाँको पछाडि छ, देश उहाँको पछाडि छ, उहाँले नेतृत्व गर्नुभएको छ।
तर प्रधानमन्त्रीजी आफै हैसियत भुलेर चाहिँ एउटा मेयरसँग सिँगौरी खोलिराख्नु भएको छ, जोरी खोलिराख्नु भएको छ, कसरी देश विकास होला त
त्यो उहाँको कुरा हो, त्यो के हो थाहा छैन।
है? ल, यहाँलाई धेरै धेरै धन्यवाद। काठमाडौँ यसरी नै सफा सुन्दर बनाउनु होला है।
हस् हस् हस्, हामी कोसिस गर्छौँ। हस् हस् हस्, धन्यवाद।
हस्, thank you sir, thank you.